एनस जोशीको तेस्रो पेनल्टी होइन। ए नाइस, दोस्रो पेनल्टी रहेको छ माथिबाट। यहाँ डिस्कस भइरहेको छ अन्त पेनल्टी मिसहरू भएको छ। हाम्रो टिमले चाहिँ गेममै पेनल्टी पाएको होइन तर। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अन्त आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि हजुरहरू चुलाचुली भन्ने ठाउँ, चेपे ठाउँको नाम पनि कस्तो सुन्नु न, चेपे। त्यस्तो गर्नु हुँदैन। हामी चाहिँ चेपे भन्ने ठाउँ एकदम फटाउनुहुन्छ हाम्रो जेठा दाइ चाहिँ लास्टै फटायो क्या। अनि आज हामी चेपे भन्ने ठाउँ जाँदैछौँ फुटबल खेल्नको लागि। भ्यू चाहिँ एकदम राम्रो क्या, यस्तो दामी छ भ्यूहरू चाहिँ होइन, बब्बाल बब्बाल छ। अनि हामी फुटबल खेल्न जाँदैछौँ। यता हाम्रो कप्तान हुनुहुन्छ, हाम्रो क्याप्टेन, आजको फुटबल प्लेयर। आजको खेलाडीहरू धेरैजना हुनुहुन्छ। हामी साथी साथी मिक्स भएर आएको छौँ, सुँगुर कप खेल्न आउँदैछौँ। तपाईँहरूलाई म ठाउँहरू पनि देखाउँदै लानेछु, हेर्नुहोस् है त कस्तो कस्तो ठाउँहरू छ, यात्रा कस्तो हुन्छ है त, फुल भिडियो हेर्नु होला। Let's go. खेलाडीहरूको कुरा पनि सुनिदिउँ है।
तलबाट बनाएको छ नि कोटबाट फेरि।
एनएसहरूसँगै आउँछु भन्छ र फेरि।
कुद्दै कुद्दै किन पर खोल्सीमा गयो भनेको त गर्नुलाई परे।
को चाहिँ हौ?
त्यो स्टाफको नानी भन्छ।
कतिजना छ आज कृपा सोल्टी हाम्रो केटाहरू?
यहाँ हानेको 12 जना।
12 जना छैन होला?
यहाँ छ, यतिमा छ नि।
12 जना?
अब उता को आउँदैछ।
केटाहरूको गफ सुनेर यहाँ बा
हेर्न त, अनुहार सेम बोकाएको छ नि त।
कुन?
मात्रै माउको क्या, तल्लो रातो माउको।
साँगुरीमा जाँदा के हो त, हाँस उठ्दो।
यति बेला गएर चाहिँ कहिले पुग्नु नि?
आजको स्पेसल हाम्रो जल्दो बल्दो चुलाचुली मङ्गल सिद्धिका प्लेयरहरू हुनुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ ट्रेनिङको कुरा गर्ने हो भन्दाखेरि उहाँहरूको चाहिँ अब फुटबल प्लेयरहरूले त दिनौँ ट्रेनिङ गर्नुहुन्छ नि त, तर उहाँहरूको चाहिँ ट्रेनिङको कुरा गर्नु पर्दाखेरि 6 महिना जति चाहिँ भयो होला होइन उहाँहरूले गोल नछुनु भएको। अब हेर्दैछौँ अझै पनि खोला नालाको बाटो, केटाहरूले 2 घन्टाको बाटो हिँडाएको छ होइन हजुरहरू। अब हेरौँ जितको चाहिँ पक्का छ कि छैन, जित्नु चाहिँ पऱ्यो केटाहरूले, किन भन्दाखेरि चाहिँ अब हाम्रो एकदम मेहनत परेको छ नि त। अनि यता हुनुहुन्छ हाम्रो छिपु दाइ, अनि अरमट्ठ छिप्पी गएको त पासुलाई हेर्नु है त। आज सुँगुर कप खेल्नु जाने हाम्रो खेलाडीहरू एकदमै के भन्ने एउटा पावरफुलमा हिँड्नु भएको छ नि त। उहाँ चाहिँ जित्ने होपले हिँड्नु भएको छ होइन सट्टसँगले। अब हाम्रो यहाँबाट चाहिँ यात्रा सुरु भइसक्यो। बल्ल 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 केटाहरू यहाँबाट चाहिँ हिँड्नु सुरु गर्यो होइन। यहाँ अगाडि गुटुङ टुङ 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 केटाहरू चाहिँ गइरहेछ। मेरो पनि यहाँ पैसा चाहिँ छ होइन, तर चाहिँ म प्राइभेट थुक्पा खानको लागि गएको। केटाहरूलाई त म यत्र पनि दिन्न, सुँग्नु पनि दिन्न, किनभने केटाहरू सबै स्वार्थी छ नि त। एउटा गाउँ रहेछ होइन, एउटा मात्रै घर देख्दैछु मैले चाहिँ टक्कसँगले। ए भान्जा, यहाँको पानी मिठो लाग्यो? बेस्ट बेस्ट भन्नु भान्जाले, र चाख्नु गइदिउँ है। यहाँको पानी चाहिँ ओभरै मिठो छ भन्नुभयो भान्जा। चिनी लाग्यो?
पानी मिठो कहाँ हुन्छ?
म चिनी लागेको जस्तो पानी छ रे दाजु। यहाँ थोपा हान त भाइ। आमामा चिसो त, गाउँघरको पानी, अर्ग्यानिक लोकल चिसो। ल मेरो गरेर यस्तोबाट आउँछ क्या दाजु, हेर्नु न पाइपबाट हुन्छ दाजु।
कतिको छ तातो?
चिसो त ओभर चिसो छ है दाजु, त्यो एउटा पाइपबाट लगाएको है। सो फाइनली हामी चाहिँ अहिले यो चेपे भन्ने ठाउँ, ए के अरे ठाउँ, अजिङ्गरे भन्ने ठाउँ आइसक्यौँ होइन। फर्स्ट टाइम आएको, एकदम रमाइलो रहेछ, घर पनि कमै रहेछ। अनि अगाडि गइसक्यो सबैजना केटाहरू चाहिँ, अनि एकदम अब जल्दो बल्दो, हामी त बुढो भइसक्यौँ। हामी तिनजना चाहिँ सट्टसँग पछाडि छौँ, हामी घुङ्गार दोष हौँ त। ठाउँ चाहिँ एकदमै असत राम्रो, हावा पनि चिसो आउने, अनि पानी पनि एउटा पाइपबाट आएको क्या, कस्तो नगनाउने सङ्लो पानी क्या, रमाइलो मजाको पानी रहेछ। यता ठाउँ हेर्नु न, हामी त कुन डाँडाबाट भएको होइन नि सोल्टी, ऊ त्यो डाँडा चाहिँ जस्तो लाग्छ यो पहिरोदेखि। ए बुढो, ऊ यहाँ पनि घर रहेछ, ऊ पर दाजु हेर्नु त नि। ठाउँ चाहिँ यस्तो छ है, हामी सर्लक्क आइसकेको छौँ। एकदमै रमाइलो ठाउँ रहेछ है, एकदम घुम्नु पनि पाइयो। अनि गेम चाहिँ केटाहरू कस्तो हुन्छ थाहा छैन, तर हामी बाटोघाटो हेर्दै आउँदाखेरि एकदमै रमाइलो लाग्यो। गाइज, हामी चाहिँ फाइनली ग्राउन्ड आइसक्यौँ होइन। ग्राउन्ड चाहिँ के कस्तो रहेछ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यस्तो बाटो बाटो आयौँ है। ग्राउन्ड चाहिँ कस्तो रहेछ त, ओप्पी पो रहेछ त यार ग्राउन्ड त। आहा लु बबाल ठाउँमा रहेछ है ग्राउन्ड चाहिँ।
ल हाम्रो केटाहरू चाहिँ पेनल्टीमा पुगिसकेको छ।
पापाजना हो।
आजका हाम्रो दुश्मन, तिमीले एउटा गोल त्यहाँ कस्तो बिगार्यो भन त, एक्लै लगेर। यता हाम्रो दिपेनले ऊ यहाँबाट हानेको बल खुट्टा चिप्लेर बाहिर हाने पठाएको बल, त्यो बल हानेको बल लाग्थ्यो। ल पहिलो पेनल्टी प्रहार कहाँको हो? यताको 9 नम्बरले। हाम्रो निसल किपरको कुरा गर्ने भनेदेखि चाहिँ अहिलेसम्म जिताएको रेकर्ड चाहिँ छैन। ल पहिलो पेनल्टी सुट आउट।
किपरको राम्रो प्रयास थियो तर गोल हुन पुगेको छ।
लाग्यो। दर्शकहरूको उथुल पुथुल मचिरहेको छ। सबिन साम्पाङको पहिलो पेनल्टी हाम्रो सार्कीटारबाट। सबिन राईको पेनल्टी, सबिनको पहिलो पेनल्टी सार्कीटारबाट।
सबीले त मारिहाल्छ नि। ल
ओ my God, हामी रिप्ले हेर्न सक्छौँ, सिधा पोस्ट बाहिर गोल हुन पुगेको छ।
आमामामा, मिस हानेका छन् त्यहाँ सबिन राईले, सिधै बार बाहिर बल हानेका छन्। निकै खतरा रहेको छ।
यतापट्टि यस्तो पाउने
खेलाडीहरू एकदमै उत्साहितमा छन्। दाजु आज केटाहरूले काम काट्दैन।
ठिक छ, ठिक छ,
कस्तो लागिरहेछ दाइ तपाईँलाई आज?
एकदम बिमजा।
ठाउँहरू कस्तो लागिरहेछ? ठाउँहरू तर यस्तो ठाउँमा यतिको ग्राउन्ड हुनु राम्रो कुरा है।
हिँडेर आउनु पो त साह्रो गाह्रो ठाउँ त एकदम दामी।
यसो एक्सर्साइज पनि हुने, चिनजान पनि हुने होइन दिपेन ब्रो?
हो यार, नेक्स्ट टाइम पनि आउनुपर्छ ल फेरि एकचोटि।
ल ठिक छ नि। ल अहिले जिताउने मन खेल्छु। ल दोस्रो पेनल्टी 15 नम्बरले, यो दोस्रो पेनल्टी रहेको छ माथिबाट।
विकेन्डले त लाउँछ लाग्यो।
सुन्दर गोल हुन पुगेका छन् त्यहाँ। किपरको राम्रो प्रयास थियो तर सफल हुन सकेन।
आमामा यस्तो नाइस पेनल्टी।
कतिजना हो पेनल्टी?
दुईमा दुई, पाँचजना हो। एकदमै उत्साहित हुनुहुन्छ दुईजना दिपेन। दर्शकहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले, धर चट्टसँग यतिजना हुनुहुन्छ हाम्रो दर्शकहरू। त्यहाँ हाम्रो केटाहरू एकदमै निराशपनमा छन्।
यतिकै बिस्तारो हान्यो भने चाहिँ उडाउनु आउँछ भरे।
सुमनको पेनल्टी।
ओ my God, किपरको एकदमै राम्रो प्रयास थियो तर सफल हुन सकेन। सुन्दर गोल भएको छ।
वा ओ यस्तो खिच्नै पाएन यार। तेस्रो पेनल्टी कति 3 हुन्छ नि यो लगायो भने, उताको 2मा 2, यताको एउटा बल मिस रहेको छ, 2मा 1 रहेको छ।
उता 2मा 1।
यो बल चाहिँ सेभ हान्नै पर्ने हुन्छ है।
किपरको राम्रो प्रयास देखियो तर बल लागेको छ।
आज चाहिँ
आज निसलेको काम छैन है।
काम छैन रहेछ यार भाइको त।
3मा 3 छिर्सको,
3मा 3, 3 अनि यता रहेको छ 1, 2मा 1।
2मा 1।
हाम्रो एनोस जोशीको यो तेस्रो पेनल्टी रहनेछ। एनोस जोशीको तेस्रो पेनल्टी हेरौँ के हुन्छ, गोल हुने हो कि होइन होइन।
एनोस जोशीको जर्सी नम्बर 11 एकदमै सुन्दर गोल गरेका छन् त्यहाँ।
ए नाइस, एकदमै राम्रो पेनल्टी रहेको छ हाम्रो एनोस जोशीको। 3मा 2 सार्कीटारको रहेको छ भने माथिको 3मा 3 नै रहेको छ। यता दर्शकहरू पनि एकदम धेरैजना हुनुहुन्छ है। सट्टसँगले ल चुइँ। चौथो पेनल्टी रहेको छ, सेभ हान्नै पर्छ
सुन्दर गोल गरेका छन् त्यहाँ जर्सी नम्बर 0।
क्या। ए अब त सक्दैन, 4मा 4 भयो। अब डिसिजन बल हाने केटा, डिसिजन बल।
कृपा भाइले उडाउँदै अस्ति पनि उडायो नि भाइ, ढिका हान न, अस्ति जस्तो हान।
कृपा हाम्रो मणिधन राई जाँदै हुनुहुन्छ, डिसिजन बल रहेको छ। यो बल मिस हान्यो कि त झोला बोक्यौँ घरतिर कुलान्ताङ हुनेवाला छ हाम्रो चाहिँ। 1000 रुपियाँ नतिरी चाहिँ जानु पाइँदैन, फेरि हामी 1000 रुपियाँ चाहिँ तिर्नै पर्ने हुन्छ। एकदम मिलाएर
मणिधन राईको डिसिजन बल थियो तर बल सिधै किपरले रोकिदिएका छन् त्यहाँ। र आजको मणिधन राईको बल सँगसँगै सार्कीटार आउट भएको जानकारी गराउँदछौँ।
200 भइसक्यो।
ल है केटा, अब 1000 रुपियाँ तिर अनि जाउँ, खाजासाजा पनि हामीलाई त खुवाउने भनेर ल्याएको छ।
चिल्ला नगर न।
ल दिपेन लागे। टिमहरू चाहिँ यहाँ होइन अब हारिसके पछाडि चाहिँ झगडा गर्छ क्या यहाँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। छ्या
चारचोटि आइसक्यो, चारचोटि प्लेनमा हारेको।
झोलाले त
धेरै उयो गरिरहेछ तिमीले, उयो बल उयो
कतिवटा बल लाग्यो? दुईवटा नि हाम्रोबाट।
सिधो सिधो बल आइरहेको थियो,
तिनवटा बल
सुमनले लगाएछ कि लगाएनस्
दुईटा मात्रै।
फाइनल हामी चाहिँ आउट भइसक्यौँ है। छ्या पहिलो
तिमीहरूले त्यो बलै नदिनु पर्ने हो खासमा। तिमीहरू केटाहरू मलाई ए खेल्यो खेल्यो।
र पनि पेनल्टीमा पाएकै हो त हौ चान्स। पेनल्टी भनेको त 50-50 हो नि त।
सुरुमा गेममै जित्थ्यौँ नि, त्यो पेनल्टी माग्नै पर्थ्यो। केटाहरू भन्दा मन ए हुन्छ
टाढो बाटो आएको अरे खेलौँ भन्छ त नि, अब के गर्नु त नि, ठिकै हो त अब।
त्यही पेनल्टी दियो भने त हामीले सकिन्छ।
खेल चित्त बुझिसक्यो, अब जाउँ न, अब के छ र, गेम यस्तै हो।
ल अब चाहिँ हाम्रो यात्रा अब होला होला जस्तो छ, किनभने हाम्रो अब केटाहरूले आज यहाँ ल है केटा हो, आजको हाम्रो गेम चाहिँ हामी फर्स्ट म्याच चाहिँ हार्यौँ है।
आइयो खेल्यो रमाइलो गऱ्यो गइगयो त अब। सकिँदा गयो नि, अब के गर्नु
अब चाहिँ यहाँ डिस्कस भइराखेको छ नि त, पेनल्टी मिसहरू भएको छ अनि एक दुईजना टिमबाट, त्यही कारणले गर्दा हाम्रो टिमले चाहिँ गेममै पेनल्टी पाएको होइन, तर दिएन नि त। अनि लाइन्सम्यान र रेफ्रीको कमजोरी देख्यौँ हामीले, त्यही कारणले मजा भएन होइन। जितेको गेम पनि हार्यो नि त आज सट्टसँगले, किनभने हामीले पेनल्टी ऊ यहाँ डिबक्सभित्रै लडाएको थियो नि त यता हाम्रो हेर्नुहोस् अनि लाइन्सम्यानले झन्डा उठाएको के भन्नु, पेनल्टी दिइसकेको बल दिँदा पनि दिएन, खल्लो भयो हाम्रो टिमलाई चाहिँ एकदमै निराशापन्न भयो। सो फाइनली हामीले चाहिँ अब गेम सेम हारे तापनि खाजा साजा चाहिँ टट्ट चट्ट खुवाउनु भयो होइन दाजु, मिठो लाग्यो नि आज। अब चाहिँ हामी जानेवाला छौँ होइन।
यो पसलहरू चाहिँ पहिला पहिलाको होइन, योभन्दा लगभग 6-7 वर्ष अगाडि डाँडातिर मेलाहरू लागेको पसलतिर टक्क होटेलहरू राखेर त्यस्तै उयो माहौल चाहिँ देखिरहेको होइन।
त्यस्तै देख्नु भएको छ। यस हेर्नु नि त कस्तो देखेको होइन। ए किन हाँसेको, केही खानु छैन, गिजा देखाएर हुन्छ। जस रमाइलो ठाउँ रहेछ दाजु, ठाउँ चाहिँ रमाइलो लाग्यो तपाईँलाई पनि।
एकदम रमाइलो,
गेम हारे तापनि अब त्यस्तो केही छैन नि, खुसी नै छ केटाहरू, खानु पाइयो हामीले त होइन, तर हामी चाहिँ खेल्नु पाएनौँ नि, तपाईँ र म चाहिँ खेल्नु पाएनौँ, हार्दा पनि खुसी नै छु म चाहिँ।
खुसी नै छ, खुसी नै छ।
हामी त ढुक्क हो, खेलाएनौँ हामी, तिमीहरू हार्दा पनि खुसी छौँ। ल ल जाऊ होला सबिन। ल चेपे ठाउँको नाम चाहिँ चेपे हो होइन, तर चेप चाहिँ रहेन चाहिँ हाम्रो पहिलो पेनल्टी हान्ने उहाँ नै हो।
यस्तो हो, जुन ठाउँमा चेप छैन त्यो ठाउँको नाम चेपे होइन, जुन ठाउँमा अब सुपारी हुँदैन त्यो ठाउँको नाम सुपारी भोटे होइन।
हजुर त्यो चाहिँ ठिक हो। अनि सार्की टारमा नि त सार्की कहाँ छ त? ऊ हाम्रो साम्पाङ सरहरू हुनुहुन्छ अनि,
ए हो त नि
तर पहिला त साम्पाङ थियो अरे, ए सार्कीहरू सबिनहरूले खेदाएको, साम्पाङ राई लिम्बू मिलेपछि यहाँ चाहिँ मेलै लाग्दो रहेछ।
सार्कीहरू ए भगाइदिएछ।
ल जानुपर्छ होला है, अब जानुपर्छ होला, जानुपर्छ होला। ल जाऊ है जाऊ। ल अब चाहिँ हामी चेपे ठाउँलाई बाई बाई गर्नुपर्ने हुन्छ। यति भन्दा भन्दै अब चाहिँ गाइस होइन हाम्रो यात्रा सुरु भइसकेको छ। जे होस् एकदम खुसी लाग्यो। अनि हारजित भनेको ठाउँमा छँदैछ, तर एकदम रमाइलो भयो होइन। एउटा मोमेन्ट बस्यो भनौँ न, एउटा मोमेन्ट चाहिँ बस्यो होइन चेपेको। यो एक कुनै समय हामी चेपे गएको थियौँ फुटबल खेल्न साथी साथी मिलेर भन्ने एउटा याद चाहिँ रह्यो केटा। खेल भनेको त्यस्तै हो होइन। अघि हामी अर्कै बाटो आएको, अब यो बाटो जाँदैछौँ। 6 बजिसक्यो, घरमा बुढीले लात्ती हान्ने हो कि आज। केटाहरू हारेर एकदम निराश छन्, तर हामीले खाजा टन्न खाएको छौँ। गेममा अलिकति झुर खेलाइ भयो, पेनल्टीमा 0 भइयो। पेनल्टीमा हाम्रो 5-5 जनाले हानेकोमा दुईवटा मात्रै बल लाग्यो होइन, दुईवटा बल मिस भयो, उताबाट सबै बल हालेकोले हाम्रो खेल खतम भयो। ल खोलै खोला अब हाम्रो टिमहरू चाहिँ 1000 रुपियाँ चढाएर चिप्लिन्ताङ पिलिताङ। हजुर हजुर हाँ ए हो त साँच्ची, कप्तान क्याप्टन आइपिसी 19 नम्बरे सबिन साम्पाङको पहिलो पेनल्टी मिस हुन पुगेकोले हामी आज निराश छौँ। आइपिसी 5 नम्बरे 10 मिनट खेलेर कक्रेर दर्शक बाहिर कोच गरिरहेको थियो बुढोले पुरा सबिनहरूलाई, सबिन तिमीहरूलाई पो गाली दिइरहेको थियो त, सुन्यो कि वास्ता गर्यो के किपरको छेउमा टाँसिएर। ल आमा सबैजना सर परिचय दिन लागिरहेछ थोरै मेरो खेलाडीहरूको। आइता हुनुहुन्छ हाम्रो इरास कुलुङ राई, उहाँ सबसिटमै रहनुभयो, खेल्नु भएन फुल। हाम्रो मणिधन सोल्टी, उहाँले चाहिँ राम्रै खेल्नु भएको थियो, जित्यो सोल्टी जित्यो। छिटो आइज। अब सबैको गर्दाखेरि त अब सबैको इन्ट्रो हान्दाखेरि त रातै पर्ला जस्तो छ। अब यहाँ दुईवटा बाटो छ, दोधारमा छौँ हामी, को कता को कता, तर गेम हार भयो, तर केटाहरू खुसी छन्। एक नम्बरमा त मै बज्या खुसी छु, मलाई खेल्न दिएन केटाहरूले। यस कता जाने हौ कता?
यस, जित्यो जित्यो। अब चाहिँ फ्ल्यास लाइटै बाल्ने बेला भइसक्यो हाम्रो, किनभने केटाहरू गेम हार्ने बित्तिकै आएको भए चाहिँ हुन्थ्यो। खाजासाजा खाने प्लान गर्यो। यी खोला नालाको बाटो, भिर पाखा पखेरा चढ्दै आएको बाटो देखिहाल्नुभयो तपाईँहरूले होइन। हामी 2 बजी हिँडेको तलबाट।
यस, मैले गोरो मारे।
गोरो?
यस, गोरो।
ए भाइ पापै गर्यो बिचरा, छेपारो मारेर तिमी गोरो भनेर भागिदिन्छौ है। त्यही हो हजुरहरू, अब के गर्नु, गेम स्याम पनि हाम्रो मजा लागेन किनभने गेममै पेनल्टी पाएको थियो, तर रेफ्रीको कमीले गर्दा, रेफ्रीको कान्छा सोल्टी त्यसमा त कसलाई दोष हो, रेफ्रीको गल्ती कि लाइन्सम्यानको गल्ती? गेममा पेनल्टी पाएको हान्नु नपाइदिएको।
लाइस रेफ्रीले दिइसकेको हो, लाइसले पनि दिइसकेको हो, खेलाडीले नमानेको, उताकोले
अनि कसले चाहिँ नदिएको त त्यसो भए? ए त्यस्तो कहाँ हुन्छ, लाइन्सम्यान र रेफ्रीले दिइसकेपछि खेलाडीले नमानेर हुन्छ? अम्पायर डिसिजन।
नमानेर त यस्तो भएको त। अम्पायर डिसिजन नमान्ने, उनीहरूले नमानेर त यस्तो भएको त। कस्तो कुरा गर्नु सोल्टीले।
त्यही हो, कुरा पनि सुनिसक्यो होइन। अनि हाम्रो केटाहरूको गेममा पेनल्टी पाएको हान्नु दिएन नि त, अनि रेफ्रीले पनि दिइसकेको थियो, लाइन्सम्यानले पनि, तर उताको खेलाडीले मानेन। त्यसमा धेरै लङ भिडियो हुन सक्छ, म धेरै कुरा कोटाउन चाहन्न हजुरहरू,
सालेहरूलाई मुङ्ग्र्याउनु पर्थ्यो मामा, मुङ्ग्र्याउनु
हामीलाई नै मुङ्रा जस्तो छ। त्यही हो, रात पनि परिसक्यो, हाम्रो यात्रा धेरै टाढा छ। Thanks for watching video. English त फेरि भन्छ बोर्डिङ पढ्नेको झेमा त मेरो त फेरि केही काम लाग्दैन नि फेरि।
जस्तै मामा जानु भिडियो गर्नुहुन्छ भनेर जस्तै हाँस्यो।
त्यही हो, अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much. हृदयबाट भित्रैबाट नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला मेरो च्यानलमा है। त्यही हो, देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, विश्वको कुना काप्चामा जहाँ भए तापनि। आजको खेल यस्तै हो, 3-4 दिन भिडियो हाल्नु पाएन, कारण कामले गर्दा बिजी नि, के गर्नु। अब भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। डेली भ्लग आउँछ भोलिदेखि चाहिँ, मजा मजाको भ्लग आउनेवाला छ है भोलि। आज केटाहरू हाम्रो टिम हारेपछि जहिले ल्याङल्याङ गर्छ क्या, अनि उनीहरू झगडा गरेर लामो भिडियो बनाउनु मेरो पनि दिमागै ह्याङ गरेर तैँले गर्दा तैँले गर्दा भना पनि गर्छ केटाहरू।
कता हो बाटो?
त्यही भएर केटाहरू बाजेको बाजेकै सुनेर मैले भिडियो लङ बनाउनै सकिनँ। आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। Bye bye.